यदि हजुरहरू रोमानिया आउने सोचमा हुनुहुन्छ, एप्लाई गर्ने तयारीमा हुनुहुन्छ भने आजको भिडियो हजुरको लागि स्पेसल्ली बनाइरहेको छु, जो नेपालबाट रोमानिया आउने चाहनामा हुनुहुन्छ अथवा कोसिस गर्दै हुनुहुन्छ। त आजको भिडियोमा हामी कुरा गर्नेछौँ रोमानियामा चाहिँ अलिकति आउनुपर्ने, विशेष गरी हामी आउने कुन कुन सेक्टर हो र त्यो क्षेत्रमध्येमा नि कुन चाहिँ काममा आउँदा अलिकति तपाईँलाई बेस्ट हुन्छ भन्ने कुरा आजको भिडियोमा गर्नेछौँ। त स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई आजको यो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त सानो रिक्वेस्ट छ हजुरहरूलाई, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। त भिडियो सुरु गरौँ। त विशेष गरी नेपालबाट हामी चाहिँ रोमानिया चाहिँ विशेष गरी है, एक त फ्याक्ट्री वर्कर, अर्को भनेको होटल रेस्टुरेन्ट लाइन र अरू भनेको एग्रिकल्चर, कन्स्ट्रक्सन, यस्तै क्षेत्रमा विशेष गरी हामी कामको लागि आइरहेको छौँ, जति पनि आइरहेको छौँ। सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ फ्याक्ट्री वर्कर आउनुभएको छ नेपालबाट रोमानियामा, त्यसपछि होटल रेस्टुरेन्टमा होला, कन्स्ट्रक्सनमा होला, एग्रिकल्चरमा, यो विभिन्न क्षेत्रमा हामी कामको लागि आइरहेको छौँ, दिनै आइरहेको छौँ र कति साथीहरू आउने प्रयास गरिराख्नु भएको छ। त सुरु गरौँ होटल रेस्टुरेन्ट लाइनमा के छ त है। होटल रेस्टुरेन्ट लाइनमा फाइदा बेफाइदा भन्दा पनि के छ पहिले जानु। हामी होटल रेस्टुरेन्ट लाइनमा आएपछि पहिलो कुरो त बेफाइदा के छ भने पब्लिक होलिडे पाइँदैन, किनभने जति पनि पब्लिक होलिडे पाउने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बनाएर खुवाउनै पर्ने हुन्छ। त्यही कारणले होटल रेस्टुरेन्टमा आउने जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले पब्लिक होलिडेको आश नगर्नु होला गाइज। त त्यो कुरा पहिले बुझौँ। सेकेन्ड भनेको ड्युटी our यस लाइनमा सबैभन्दा धेरै हुन्छ, मिनिमम 10 घन्टा, त्यसभन्दा माथि नै हुन्छ है, मिनिमम 10 घन्टा राख्नुहोस्। त त्यो भयो अर्को घाटा। अर्को भनेको विकली एकचोटि अफ पाउनुहुन्छ, मतलब डे अफ विकली एकैचोटि मात्र हुन्छ। नियम अनुसार हो भने चाहिँ विकली 2 दिन अफ पाउनु पर्ने हो, त्यो पाइँदैन। पैसाको हिसाब गर्ने हो भने होटल रेस्टुरेन्ट लाइनमा त्यति ठुलो पैसा पनि छैन, तर कामको हिसाबमा भन्ने हो भने त्यति गाह्रो काम पनि छैन है होटल रेस्टुरेन्ट लाइनमा। यदि तपाईँ वेटरमा आउनुहुन्छ, इक्जाम्पल वेटरमा र हामी किचन हेल्पर गरेर यो दुईटा जुन क्याटेगोरी छ, मतलब जुन जब टाइटल छ, यसमा विशेष गरी आउने गरे। यदि तपाईँ वेटरमा आउनुहुन्छ भने तपाईँ सर्भ मात्रै गर्नुहुन्न, तपाईँले होल रेस्टुरेन्टमा जे जति पनि काम छ सम्पूर्ण काम तपाईँले गर्नुहुन्छ। ल्याउने, लाने, धुने, पोचा लाउने, यो सबै कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। किचन हेल्परको नि त्यही हो, किचनभित्र जे जति पनि छ घोट्ने, धुने, भाँडा माझ्ने, पकाउने, दिने, यो काम किचन हेल्परको पनि हुन्छ। तर यदि तपाईँ स्पेसल सेफ हुनुहुन्छ र यहाँ आएर केही वर्ष नलेज छ तपाईँको, हरेक प्रकारका खानेकुराहरू बनाउन आउँछ भने तपाईँको लागि स्पेसल फेसिलिटी हुन्छ र पैसा पनि हुन्छ। त्यो होटल लाइनको कुरो हो। अब जाउँ फ्याक्ट्री लाइनतिर है, फ्याक्ट्री कन्स्ट्रक्सन लाइनमा फ्याक्ट्री अथवा कम्पनी, कुनै पनि ठुलो कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँको काम ड्युटी 8 घन्टा हुन्छ र बाँकी ओभरटाइम हुन्छ मेरो जानकारी अनुसार। अर्को कुरो पब्लिक होलिडे तपाईँको लागि हो, यदि काम गर्नुभयो भने पैसा पाउनुहुन्छ र तपाईँको विकली अफ डेहरूमा पनि काम गर्नुभयो भने त्यहाँ पनि पैसा पाउनुहुन्छ। र काम पनि प्राय फ्याक्ट्री वर्करको त्यति कष्टपूर्ण चाहिँ नहोला जस्तो लागिरहेछ मलाई। कति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि त्यति गाह्रो पनि छैन भन्नुहुन्छ। पैसाको हिसाबमा कुरा गर्ने हो भने फ्याक्ट्री वर्करले राम्रै पैसा कमाउनुहुन्छ यदि राम्रो फ्याक्ट्रीमा पर्नुभयो भने, किनभने त्यहाँ ओटी चल्ने सम्भावना धेरै हुन्छ, त्यही कारणले उहाँहरूले पैसा कमाउने चान्स पाउनुहुन्छ। एग्रिकल्चर क्षेत्रमा रहेका कुनै कुनै फ्याक्ट्रीहरूमा तपाईँ आउन चाहनुहुन्छ भने त्यहाँ अलिकति अप्ठ्यारो पर्न सक्छ तपाईँको स्वास्थ्यलाई। विशेष गरी कुनै पनि मिट प्रोसेसिङ फ्याक्ट्रीहरूमा आउनुहुन्छ भने त्यहाँ तपाईँलाई अलिकति समस्या हुन्छ, किनभने मिट प्रोसेसिङ फ्याक्ट्रीमा 12 महिना ठन्डी हुन्छ, चिसो हुन्छ। चिसोमा काम गर्नुपर्ने कारणले तपाईँको स्वास्थ्यलाई अलिकति गाह्रो हुन्छ, तर पैसाको मामलामा यो क्षेत्र पनि राम्रै छ। एग्रिकल्चरमा भन्नुहुन्छ भने तपाईँ दुध डेरीमा पर्न सक्नुहुन्छ, त्यसमा पनि खासै नराम्रो त छैन। पैसाको हिसाबमा हेर्ने हो भने काम पनि राम्रै छ, तपाईँले पाउने छुट्टी पाउनुहुन्छ र अन्य विभिन्न फार्महरूमा तपाईँ आउन पर्न सक्नुहुन्छ एग्रिकल्चर क्षेत्रमा। कन्स्ट्रक्सनको हिसाब गर्ने हो भने कन्स्ट्रक्सन फिजिकल्ली मेन्टल्ली अलिकति च्यालेन्जिङ काम हो अन्य कामहरूको तुलनामा। कुनै बेला तपाईँ आउटडोर गर्नुपर्ने हुन्छ, म्याक्सिमम् आउटडोर गर्नुपर्ने हुन्छ तपाईँले काम। गर्मीको बेलामा त्यति समस्या नहोला किनभने मौसम ठिकै हुन्छ, राम्रै हुन्छ, हाम्रो अनुकूलै हुन्छ। जाडोको समयमा कन्स्ट्रक्सनको लागि अलिकति डिफिकल्ट हुनसक्छ किनभने यहाँको जाडो फेरि हाई रेन्जमा हुन्छ क्या, त्यही कारणले कन्स्ट्रक्सन क्षेत्रमा जाडोको याममा अलिकति गाह्रो हुन्छ। त यी सब्जेक्टहरू सुन र यी जबहरू जो चाहिँ जसको लागि चाहिँ हामी नेपालबाट आइरहेको छौँ, जसको राम्रो पक्ष नराम्रो पक्ष, पैसा कति कमाउन सक्नुहुन्छ, आजको भिडियोमा मैले सबै एकदमै छोटकरीमा कभर गरेँ। यही आधारमा हजुरहरू आउन सक्नुहुन्छ। लास्टमा एउटा बोनस रूपमा एउटा काम जुन चाहिँ जसको लागि चाहिँ मलाई केही दिन अगाडि सोधिराख्नु भएको थियो, जुन चाहिँ यो केयर गिभर, केयर गिभरको लागि कस्तो हुन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो। महिला दिदीबहिनीहरूले चाहिँ विशेष गरी सोध्नुहुन्छ, उहाँहरूलाई पनि हायर गर्नुहुन्छ यो केयर गिभरको लागि। केयर गिभर भनेको के हो भन्दाखेरि जो चाहिँ जसले चाहिँ सहयोग गर्नु पर्यो, हेरचाह गर्नु पर्यो कुनै न कुनै व्यक्ति अथवा व्यक्तिको समूहलाई। केयर गिभरले कसलाई हेरचाह गर्ने भन्दाखेरि विशेष गरी चाहिँ ओल्ड एज केयर हुन्छ, अर्को भनेको मेन्टली फिजिकल्ली एडल्ट केयर अथवा mentally physically disabled child care, यस्तो यस्तो ठाउँमा चाहिँ हजुरहरूले चाहिँ हेरचाह गर्ने काम पाउनुहुन्छ है त। यो अलिकति डिफिकल्ट जब हो, सुन्दाखेरि हेरचाह गर्ने न हो भन्ने लाग्छ होला, तर यसमा तपाईँलाई अलिकति मेन्टल्ली फिजिकल्ली स्ट्रङ हुन जरुरी छ। तपाईँलाई कसरी भन्दाखेरि यसमा तपाईँले हेरचाह गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँ कम्युनिकेट गर्न सक्नुहुन्न, किनभने तपाईँ नेपाली बोल्नुहुन्छ, उहाँहरू रोमानिया बोल्नुहुन्छ। कम्युनिकेसन इरर भएपछि त्यहाँ समस्या बढ्छ एक त। अर्को कुरा भनेको तपाईँले उचाल्ने, थेचार्ने, बसाउने, खुवाउने, हगाउने, मुताउने सबै काम हजुरले गर्नुपर्ने हुन्छ। जुनैसुकै क्षेत्रमा तपाईँ पर्नुभयो भने डिसेबल्ली, मेन्टली डिसेबल जो चाइल्ड केयर छ अथवा मेन्टली डिसेबल एडल्ट केयर छ, जुन चाहिँ ओल्ड एज केयर छ, यो सबै क्षेत्रमा त्यही गर्नुपर्ने हुन्छ हजुरले। त त्यस कारणले हजुरलाई स्ट्रेस हुनसक्छ, एङ्जाइटी हुनसक्छ, लास्टमा गएर डिप्रेसनमा पनि जान सक्नुहुन्छ। मैले एउटा भिडियो अपलोड गरेको छु, त्यो पनि हेर्नुहोला, जुन चाहिँ पागलखानामा काम गरेको हाम्रो एकजना साथीको थोरै अनुभव मैले त्यहाँ सेयर गरेको छु। मतलब तपाईँ पागलखानामा पनि पर्न सक्नुहुन्छ, यो कुरा तपाईँ बुझ्नुहोला आउनुभन्दा अगाडि। यो चाहिँ तपाईँलाई एडभान्समा मैले एउटा बोनस रूपमा जानकारी गराएँ। यदि यो सानोतिनो जानकारी पाउँदा पाउँदै पनि तपाईँले अझै डिप रूपमा चाहिँ जानकारी भेला पार्नु भएन भने तपाईँले भविष्यमा समस्या हुन सक्छ। र त thank you very much guys, आजको लागि यति नै। अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि एकदमै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।